गुड मर्निङ दार्जिलिङ, यहाँ सबैजना। आज पनि धेरै दिनपछि फेरि नयाँ भ्लगको सुरुवात गरेको छु। आजको नयाँ भ्लग हाम्रो हाइकिङको रहनेछ। यहाँहरू सबैजना सन्चै हुन्छ ल, मलाई पनि सन्चै छ। अब चाहिँ हामी हाइकिङतिर जानेछु, तर सबैभन्दा पहिला तपाईँहरूले के गर्नु पर्यो भने मेरो भिडियो आयो भने फुल हेर्नु होला है, नछुटाउनु होला। अनि फर्स्टमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्न नभुल्नु होला है। तपाईँहरूले बिर्से जस्तो छ, त्यही भएर नबिर्सिनु होला, माया राखी माया गरिदिनु होला तपाईँहरूले। अनि अब हामी सिधै गाडीमा, त्यसपछि हाइकिङमा भेट्छौँ है त। यति भन्दै आजको हाइकिङ राम्रो होस्, भगवान्सँग त्यही प्रे गर्दैछु। त्यही भएर अब हामी जाँदैछौँ। त्यो माथि भित्ताहरूमा पुरै त्यो काँसहरू के अरे फलामहरू रेलिङ पुरै लगाइसक्यो, पुरै दामी बनाएको छ। अनि हामी टुसालमा पुग्यौँ। अनि सरसफाइमा ध्यान दिइरहेको छ सबै, यहाँ फोहोर पुऱ्याइरहेको छ। अहिले एकछिन गाडी आएर लान्छ है फेरि चाहिँ। पारिबाट पुरा यो रेलिङ हालेको छ, दामी देखिरहेको छ हौ रेलिङ हालेर। आज चाहिँ हाम्रो चाहिँ हाइकिङ होटल टिबेटबाट सुरु हुन्छ। सबैजना छ।
बाटो नै खुला छैन होला।
बाटो पनि खुला छैन।
ए ल ल ल ल ल ल ल।
हाम्रो ग्रुपहरू सबजना। Hello, good morning.
नेटुहरू, नेपाली टुरिस्ट।
नेट्रोहरू,
ए ल ल, हुन्छ हुन्छ, हस् हस् हस्।
जेन्जीहरू, अल्फाहरू, जेन्जीहरू, हाम्रो ग्रुपहरू गाडीमा चढ्दैछन्।
हेर्नुपर्छ।
ल हुन्छ।
दाइ अगाडि पाल्नु।
ल।
के लाइभ गेम
त्यो यहाँ राख, त्यो राख्नु ल।
ल ल ल।
हामी छ नि
Welcome to
सोधेर।
Welcome to Sukedhara. त्यसपछि आज हामी चाहिँ चक्रावल पुग्यौँ अहिले चाहिँ डोम्बाराई। सबजना देख्छ है कहाँबाट? अब हामी चाहिँ आर्मी क्याम्पतिर पुग्नु लाग्यो है। हामीसम्म 22 जना जम्मा छ। अनि मौसम चाहिँ अब हाम्रो स्टप पोइन्ट चाहिँ यहाँ हो होइन। यहाँ चाहिँ आर्मीको चेकपोस्ट छ, शिवपुरी भिलेज, राष्ट्रिय निकुञ्ज यता पर्छ। अब हाम्रो ट्रेकिङ यहाँबाट सुरु हुन्छ। ल, सबजना आइपुग्यो हामीजना। आज हाम्रो 22 जना छ, अनि नानीहरू पनि छ। अनि हामी अब हिँड्यो माथि उकालो। हाम्रो ट्रेकिङ सुरु भयो, तर पुरै बादल लागेर छ्याङ्गै देखाएको छ, बाटो मात्रै देखाएको छ हामीले होइन। अब हाम्रो टोली जम्मा 22 जना छ। अनि बच्चाहरू धेरै चाहिँ बच्चाहरू छ होइन। अनि यसरी यो बाटोबाट चाहिँ हामी दुन्चे, स्याब्रुबेसी त्यहाँ जाने बाटो चाहिँ हो है। अनि यस्तो धेरै प्याक हुन्छ बाटोबाट। अनि जर्मनदेखि हाइकिङ गर्नुलाई नेपाल आइपुग्नु भयो नि त, यहाँ नेपाल आइपुग्नु भयो।
संजोगले मिल्यो नि त।
एकदम एकदम सम्झ एकदम। यो त संयोग सधैँ त मिल्दैन नि, यो कहिले काहीँ मिल्छ यो। Oh, it's so cloudy. No, no, no. एकछिन पछि त गर्मी हुन्छ छोरी, एकछिन पछि गर्मी हुन्छ छोरी। म र कुनसाङ यहाँ छेउमा हिँडिरहेको छु।
अगाडि पुरा हल्ला गरेर हिँडिरहेछ। बिस्तारै हिँड्नु है हजुर, हल्ला धेरै नगर्नु, बिस्तारै बिस्तारै हिँड्नुहोस्, सहजमा हल्ला गरेर। सैनिक इलाका अरे। यहाँ खतरा पुलिस छ, कस्तो डेन्जरस कुन छ, लुक एट the danger. यो चाहिँ शिवपुरी गाउँपालिका। तपाईँहरू सबैजना शिवपुरी गाउँपालिकामा स्वागत छ। तपाईँहरू सबैजनालाई शिवपुरी गाउँपालिकामा स्वागत छ। अब यहाँबाट चाहिँ हाम्रो यहाँबाट उता जाँदा चाहिँ त्रिशुलीतिर पुग्छ होइन, अनि हामी चाहिँ यताबाट जान्छौँ यो बाटोबाट। हामी चाहिँ सबैजना पर्खेर बसेको गाइडलाई, आजको मेन गाइड आज फोटो सेसन गरेर सबजना बसेको। अब हामी लाग्छौँ। ल हाम्रो ट्रेकिङ सुरु भयो। गाउँ त टन्नै हुन्छ यो घाँस। आमामो अँध्यारो भयो त, टर्च लाइट पो बालेर हिँड्नु पर्ने भयो त। अँध्यारो भयो त, टर्च लाइट बालेर हिँड्नुपर्ने अवस्था भइसक्यो। हेर कुहिरो लाग्यो यस्तो भयो। अनि हामी चाहिँ यसरी जाँदैछु। बाटो बुल्ने बाटो छैन क्या यहाँ। सूर्य यस्तो देखाएको छ। हामी सूर्य चौर के यहाँ पुरै तारकेश्वर टेम्पल ककन सबै लेखाएको छ यहाँ। कुनसँग वक गर्दैछ। अनि कुनै अगाडि गइसक्यो, कुनै पछाडि बिस्तारै आउँदैछ। अनि म यहाँ भिडियो खिच्दैछ, हेर्दैछु बिस्तारै। बाटो 3 घन्टाको बाटो छ, बिस्तारै जानुपर्छ, हिँड्नुपर्छ, तर बिस्तारै हिँड्नुपर्छ, थाक्दैन क्या त। धेरै छिटो दौड्यो भने पनि थाकिन्छ, त्यो भएर बिस्तारै हिँड्नुपर्छ। आज हाम्रो यात्रा काठमाडौँबाट नेसनल पार्क चौकीसम्म चाहिँ गाडीमा आयौँ। त्यसपछि हामी हिँडेर अब यहाँबाट सूर्य चौर हुँदै ककनी हुँदै हामी ब्याक टु काठमाडौँ बेलुका 6-7 बजे पुगिन्छ आज। अनि बाटोतिरको भिडियो म खिचेर हाल्दै गर्छु, तपाईँहरूले भिडियो नछुटाई हेर्नुहोला। सँगै जाउँ छोरी, छोरा बाउ बस, सँगै जाउँ है। सँगै जाउँ। कुन wait here, stay down. बाउ यता हो।
Papa, can we eat something?
What you want to eat?
भोक लाग्यो भने खा पनि हुन्छ नि। अब
ल हिँड्नुहोस् है, ल हिँड्नुहोस्, आउनुहोस् आउनुहोस् है। आज ककनी बाँकी नराख्नु भयो, आज ककनी बाँकी नराख्नु भयो। थर्काउनु भयो सोलुको शेर्पाहरूले, सोलुको शेर्पाले ककनी थर्काउनु भएको छ। अनि त्यही त नि, यहाँ नि डक्टर।
I want to drink
okay ल हाम्रो टोली सूर्य चौर पुग्यो, हाम्रो टोली सूर्य चौर पुग्यो हो। ओहो कति छिटो पुग्यो त। ल ओके ल जो जो ल सूर्य चौरमा तपाईँहरू सबैजना स्वागत छ।
जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ स्वागत छ तपाईँहरू सबैजनालाई। ल फेरि पनि स्वागत छ तपाईँहरूलाई। अन्त पेटमा बाँधेर बोक्ने भन्छ नि।
त्यो ठिक हो।
हाम्रो चाहिँ रोटी आलु अनि त्यसपछि ल्याएको छ। अब यो चाहिँ सेल्फ सर्भिस हो, रोल अब सेल्फ रोल हो। पोटेटो रोल, पोटेटो रोल यो चाहिएन नि भने हो, पोटेटो रोल।
अनि त्यहाँ
ओके, हामी खाजा खायौँ। अब हामी उकालो लाग्यौँ फेरि। सबजना खाएर अगाएर पेट भरेर हामी उकालो लाग्यो। अब चाहिँ अब जाने पालो यता हो। अगाडि नै है सबैजना, धेरै उकालो थोरै मात्र हो।
त्यो ब्यागमा राख न बुढा, लड्छ अहिले।
आधी घन्टा, आधी घन्टा उकालो, आधी घन्टा। हाम्रो ग्रुप ठुलो छ नि त, त्यही भएर उकालो जमजम हिँड्यो। हामी चाहिँ अब यहाँनिर बसेर खाना अर्डर दिनुपर्ने भयो माथि होइन। हाम्रो चाहिँ 22 जनाको खाना अर्डर दिनलाई चाहिँ टाइम लाग्नु भयो, त्यही भएर यहाँ हामी सबजना मोबाइल दबाइरहेको छौँ। हामी यहीँ खाजा खाएको, अब फेरि हामी खाना खानुलाई त चाहियो फेरि माथि त, त्यही भएर अर्डरको लागि फोन दबाउँदैछ साथीहरू। यहाँ सूर्यचौरमा यहाँ ठुलो रिसोर्ट रहेछ है, यहाँनिर नेचर रिसोर्ट रहेछ। अनि यहाँबाट चाहिँ हामी यस्तो गरेर चाहिँ बाटो यताबाट रहेछ बाटोबाट। धन्यवाद हजुर। हो। So many leads, too many leads. Okay, जाने बाटो चाहिँ यस्तो छ है। यो चाहिँ ट्रेकिङ जाने हो, छेपालीहरू हिँड्दै नभयो होइन। यस्तो छ बाटो, ट्रेकिङ जाने बाटो चाहिँ सूर्यचौरबाट माथि ककन जाने बाटो यस्तो छ साथी हो है। म सबजना गइसक्यो अगाडि है।
लास्टमा हिँड्दाखेरि बिचकोले लगभग
टिपेर लागेछ हामीलाई। यता खाँदा खाना के हुन्छ, हामीलाई थाहा हुन्छ नि त यो खाँदा हुन्छ भनेर। अनि यस्तो कुनाबाट हिँड्दैछु।
अझ जङ्गल जङ्गल छ।
टोटोटोलै जङ्गल। यस्तो जङ्गल छ कि। बाटो खतरा दामी छ बाटो, बिचबिचमा पाइपको पानीको पाइपहरू पनि रहेछ बिचबिचमा। Oh my God. यो बाटो उता।
होइन, बाटो चेक गरेको।
ए हो,
चेक।
वेट।
यतैबाट होला, जङ्गल जङ्गलबाट छ
म एकचोटि चेक गर्छु।
यही होला।
बाटो यस्तोमा।
Oh, Papa, there is one.
Oh.
Can you give me that?
What's that?
I'll try one last time.
No.
That blue, blue thing.
Oh, that's not good. छैन?
गुगलमा एउटै हो।
ल हिँड्नुहोस् है। ल आऊ आऊ आऊ।
चिलाउने छ भने कुनै प्लान्टहरूले चिलाउँछ कि
चिलाउँदैन। यो चाहिँ ब्लुबेरी है, जङ्गलको ब्लुबेरी, नेपालको ब्लुबेरी हो यो, नेपालको ब्लुबेरी।
पन्जीमा।
यस्तो जङ्गलमा पहिलोचोटि हाइकिङ गरेर आउँदैछौँ हामी। तिन चारजना अगाडि छ, अरू पछाडि छ, हामी यता छौँ है। अब कति घन्टा हिँड्नुपर्ने जङ्गलमा हामीलाई थाहा छैन। जङ्गल त खतरा रहेछ है।
जङ्गलको बाटो हुँदै।
जङ्गलको बाटो हुँदै हामी ककनी जान्छौँ।
Oh, Papa.
What? Okay, leave it.
त्यो।
बल्ल हामी यो जङ्गल यो बाटोमा आयो। अब बाटो ठुलो रहेछ, कस्तो धेरै जुको रहेछ क्या बाटोमा। सो खतरा बाटो, खतरा जुगै जुगा के। अब तपाईँ अगाडि लागेर सबै जुगा उठाएर राख्यो अनि पछाडिको बस्यो।
लाग्ने नै हो।
होइन कि अगाडिकोमा लाग्नुपर्छ कि पछाडि बस्नुहुन्छ? होइन, टन्नै हुन्छ, बस्नु हुँदैन यो। हाम्रो अगाडिदेखि पुरा हिँड्दैछ है मान्छे, पुरा हाँस्दै हिँड्दैछ मान्छेहरू। अनि यहाँ ल यता मेरो पनि हेर्नुहोस् है। ल पुरा थाकेर पसिना पसिना भइसकेको छ। यता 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 पुरा यस्तो जङ्गलमा हरियालीमा हामी हिँड्दैछौँ है। पुरा जुगै जुगा रहेछ। अघि एकछिन चाहिँ एकदम गाह्रो भएको थियो जुगाले, अहिले चाहिँ त्यस्तो खास जुगा छैन। वनमारा। आज चाहिँ कुनसँग पनि मजाले हिँडेँ है। बी केयरफुल है बेबी। ओ यस्तो छ कि आमा हेर, यो त क्यामेरा जस्तो भन्छ यस्तो स्टिप छ है, खतरा स्टिप छ मुनि त। आमो खतरा जङ्गल हेर्नु न जङ्गल। अझ अघिनाको जङ्गल भन्दै अब जङ्गलतिर राम्रो छ है। 1 घन्टा हिँडेपछि हामी ककनी पुग्छ। ककनीमा लन्च खाने, then car गाडी आउँछ, then going to Kathmandu. अब उकालो आउने आउने आइहाल्यो। अब हामी प्रायः जसो ओह्रालो मात्रै जान्छौँ कि। बिस्तारै बेबी, बाटो म्याक्सिमम् ओह्रालो ओह्रालै छ, म्याक्सिमम् बाटो ओह्रालो छ है। अघि एकछिन चाहिँ उकालो थियो, पुरा उकालो थियो, अहिले चाहिँ ओह्रालो छ बाटो। अनि बाटोमा चाहिँ यस्तो यस्तो सिनहरू छ है, मजाको सिनहरू छ। यो चाहिँ अब बर्खामा आउँदा जस्तो छ, हिउँदोमा चाहिँ यो सबै सुकेर अर्को हुन्छ क्या, माटो माटो हुन्छ यो बाटोहरू। हाम्रो टोलीहरू यसो हिँड्दैछ परदेखि। हाम्रो जहाँ 22 जना छ क्या, सबैजना यस जङ्गल जस्तो छ। अनि यहाँ कुनसाङ र म सबभन्दा लास्टमा छ। पुरा हरियाली छ हेर्नु त घाँस, यस्तो घाँसमा हिँडिरहेको छु हामी। अनि पुरा हिँड्दैछौँ हामी, यस्तो घाँसमा हिँड्दैछ। रेस्ट भइरहेछ सबजना, खतरा रेस्ट भइरहेछ यहाँनिर सबजना रेस्ट भएर। कति पछि आएको यो। कुनसाङ यहाँ छ, कुनसाङ थाकेर, म पनि थाकेर, म पनि थाकेर बसिरहेको छ। यसो हिँड्दैछ यस्तो।
लस्कर छ कि टोलीहरू खतरा हो नि त फेरि।
Papa, come.
Okay, I'm coming, go go go. हामी चाहिँ आर्मी क्याम्पमा पुग्यो है। यता फेरि उता सूर्यचौरबाट माथि उकालो लागेपछि फेरि आर्मी क्याम्पमा पुग्यो। यहाँ चाहिँ आर्मी क्याम्प रहेछ। चेक गऱ्यौँ, त्यसपछि अब हामी फेरि लाग्यौँ आफ्नो गन्तव्यतिर।
Papa, why cannot we bring drone to army camp?
हजुर पाउँछ होला, हाम्रै गाडी आउँछ होला सायद है। कम बेबी। यस्तो दामी दामी घरहरू बनाएर छ जङ्गलभित्र। अब हामी ककनी नजिक पुग्यो। अनि हामीले चाहिँ एउटा, अनि यहाँ त एउटा बौद्ध रहेछ। ओके ओके।
I fall down, Papa.
अनि यहाँ टावर रहेछ, के को टावर हो।
Who made me this thing?
अनि हामी जङ्गलमा पुगिसक्यो। अब चाहिँ हामी ककनी पुग्न पो लाग्यो। अनि ककनी चाहिँ उयो वा फरक हो। हामी चाहिँ लगभग लगभग ककनी पुग्यो होइन? अब पुग्यो नि है ककनी हो नि।
लामाको लगाम चाहिँ खै त बरु मलाई देऊ न।
ऊ यहाँ लखन
होइन, त्यो मोबाइलको लगाम।
ए
ल बान्जा।
सबजना वेट गरिरहेको छ यहाँ, वेटिङमा बसिरहेको छ यहाँ, सबजना वेटिङमा बसिरहेको छ। यहाँ एउटा यस्तो छ 2018 रहेछ एउटा, केही देखेन अरू त।
यो चाहिँ के लज हो कि सरकारी?
सरकारी हो कि के रहेछ, एउटा घर रहेछ। ठिक छ। अब हामी बेबी गोट देख्न लाग्यो, बाख्रा देख्यौँ यहाँ। अनि यता पनि छ, मदर यता रहेछ, बेबीहरू यता रहेछ। अनि सबजना बाटो रोड रहेछ, तर बाटो सबै कच्चै रहेछ। आउँदैछ। अब हामी सबजना उकालो चढ्यो। अझै आधी घन्टा उकालो चढ्नुपर्छ, त्यसपछि बल्ल पुग्छ। गाउँतिर पहिला हामी यस्तै गुच्चा खेल्थ्यौँ क्या, सानोमा हामी पनि यस्तै गुच्चा खेल्थ्यौँ गाउँमा। हामी यस्तो पुरा खेल्थ्यौँ क्या। हामी पुरा रोडै रोड पुग्यौँ। राम्रो भयो सर, पेम्बा सरलाई कस्तो भयो आजको टुर हाम्रो?
एकदम एकदम सही एकदम सही भयो।
हाम्रो टुरमा बच्चाहरूमा 4जना जोडेको छ, अनि अर्को 2जना त अब ठुलै छ, ठुलै छ उहाँहरू पनि, तर पनि बच्चा नै हो नि। अहिले त 20 वर्ष 15 वर्ष नगर्दा त बच्चा बच्चै हो नि, त्यही भएर रमाइलो भइरहेछ। अनि अब यहाँबाट माथि चाहिँ एउटा गेट रहेछ। अब हामी पनि लगभग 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 पुग्नु लाग्यो लन्च खाने ठाउँमा। दह्रो खुट्टा दुख्यो, धेरै पछि आज हिँडेको, धेरै पछि हिँडेको आज, त्यही भएर खुट्टा दुखिरहेछ। ल हामी पनि भर्खर बाहिर निस्क्यौँ यार। या ल हाम्रो lunch lunch lunch. No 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 no, I'm going. Where is it together? पुरा भेज हो, झ्याप झ्याप खानुहोस् है। साग साग साग, यो चाहिँ फिस ट्राउट।
घिउ छ कि छैन? हजुर, घिउ पनि छ। ल घिउ ल्याउनुहोस् है। घिउ तताउनु है।
आमामा अचार सचार दामी रहेछ, बबाल खाने हो।
यो माछा चाहिँ सबै राखिदिएको हो, त्यो टाउको खुट्टा यसो मिलाएर सबैलाई गर्नु है।
लन्चमा सबजना लन्चमा व्यस्तै भयो, लन्चमा व्यस्त भयो।
हामी ककनीमा भात खाएर अब हामी वरा लाग्दैछौँ। मजाले खायौँ। हजुर हरायो त टाउको खतरा दुखेको थियो, हरायो नि। हाम्रो सबैजना यता गएर भाइरल चौरमा बसिरहेको छ। हामी भाइरल चौरमा बसिरहेको छु। खाना खाएपछि त सबजना के हो अल्छी भएको छ त।
अहिले त ल टिकटक भन्दा ठाउँमा पो उफ्रिने त नि यहाँ।
ए
बाटोमा उफ्रेर ल
अब अहिले मेरो मामा उठेपछि बाँकी राख्दैन।
होइन, मैले सबै ग्रुप डान्स मिलाइसकेँ। ए ओके, ल है, झन् राम्रो ल। यहाँ
ओ भाइरल चौरमा पुरा यो भइरहेछ, यहाँ गीत सुटिङ भइरहेछ। यहाँ पुरा गीत सुटिङ भइरहेछ यहाँ त। उहाँको गीत त्योभन्दा पहिला मेरोमा आउँछ है। यस्तो सुटिङ भइरहेछ गीतहरू यहाँ, खतरा हो। कुनसाङ यता, कुनसाङ यता पुरा चस्मा लगाएर नचिन्ने भएको छ म यता। अनि यो चाहिँ त्यो चढ्ने ठाउँ हो, यो क्लाइम्बिङ हो, रक क्लाइम्बिङ हो यो चाहिँ। यो चाहिँ रक क्लाइम्बिङ गर्ने ठाउँ हो यो। पुरा इन्जोय गर्दैछ सबजना, पुरा नाचेर यहाँ टिकटक सिकटक बनाउँदैछ त यहाँ। यो चाहिँ ककनीको भाइरल चौर। ककनीको बाटो यस्तो रहेछ है। अनि कुनै कुनै ढलान रहेछ, कुनै ठाउँ बाटो यस्तो रहेछ। यो चाहिँ अब हिँडेर आउने अनि बाइकहरू आउने। This way. कुनसाङ अगाडि हिँड्दैछ, मजाले हिँडिरहेको छ कुनसाङ। हेर कुनसाङ कति माटो छोएर। यहाँ चाहिँ तरकारी बेच्ने ठाउँ छ क्या ककनीमा, त्यो कुनामा। यहाँको तरकारी चाहिँ बेसरी महँगो रहेछ क्या, एकदम महँगो रहेछ यहाँ। पुरा बस आयो है। अब हामी चाहिँ पुरा यो लोकल बसमा पसेर जाने हो हामी, एक राउन्ड सबजना बसमा छिरेर जाने हो। अनि बालाजुसम्म यो बसमा जानुपर्छ, अनि त्यसपछि फ्री हुन्छ। आयो रानी पौवा ककनी चौथो गाउँ। Oh my God.
ऊ त्यो रिसोर्टमा गएर गाडी भयो।
बसमा जाने भनेको बस त गएको भयो सबैजना। बाटो चाहिँ राम्रो आएको छ, अर्को त्यस्तै हो होइन। हामीले बस
गाडी पाउँदैन भन्दा
होइन, यहाँ त रात परे पनि समस्या छैन।
समस्या छैन।
होइन, यहाँ अलिक अनि बस्नु त रिजोर्ट नै छ।
है बसमा आउँछु भनेको माइक्रो बसमा छिराएँ। अहिले चाहिँ माइक्रो बसमा चट्ट लगाएर आइरहेको छु है। ठिक छ, दामी भयो।
बाटो त यता सल्लाह।
माछा
पोखरीको लागि।
होइन, ल म
यहीँ
अनि माछा पोखरी।
हामी काठमाडौँ त छिर्यौँ है, बाटो यस्तो छ, राम्रो छ। अनि त्यसपछि मान्छे सबजना यो साइडमा बसिरहेको रहेछ। अनि काठमाडौँको सिनहरू जस्तो देखिरहेको छ यहाँबाट चाहिँ, बालाजु माथि तपोवनबाट। ल हामी माछा पोखरीमा झऱ्यौँ माथिबाट आएर है। अब माछा पोखरीबाट चाहिँ हामी फेरि अर्को गाडीमा जान्छौँ।
कति कति पऱ्यो?
जो चाहिँ कहाँ छौँ?
ल।
Okay, bye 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 bye.
तपाईँ ट्याक्सीमा के भन्छु?
ट्याक्सी जाने नि।
हो, मलाई त्यहाँ स्मार्टसम्म छोड्नु
म पठाइदिन्छु नि। ल हामी ट्याक्सी जाने, मामा जाने,
ट्याक्सीमा जानु तपाईँ?
दुईजना जस्तो कपन जाने छ भने त म नि हामी एउटा पनि जाउँ न।
मामा जाने। ल चट्ट लगाएर पठाउ बोलाएँ बालाजु चोकबाट। हामी बालाजु चोकबाट चाहिँ पठाउमा जाँदैछु।
चर्चतिर गइयो, 3 बजीतिर
ए बालाजु चोक यताबाट स्वयम्भू जान्छ,
गरियो। त्यही हो।
स्वयम्भू जान्छ है।
हजुर।
अनि बालाजुबाट हामी चाबेल जाँदैछ अब। अनि तपाईँहरूलाई चाहिँ हाम्रो ब्लग कस्तो लाग्यो?
अलराउन्डै हो, तर बस्न
राम्रै लाग्यो होला सायद होइन।
सल्लाहघारी।
हामी चढेको गाडी यस्तो भएर एक्सिडेन्ट भयो, खतरा भयो, एक्सिडेन्ट भयो, पठाउसँग ठोकिएको होइन। यस्तो एक्सिडेन्ट भयो, यस्तो एक्सिडेन्ट भयो, खतम भयो। अनि रेड लाइट सबै गयो। एक्सिडेन्ट भयो, खतरा एक्सिडेन्ट भयो।